हामीले एउटा कम्पोनेन्टहरू कसरी बनाउने भनेर हेऱ्यौँ र सिङ्गल पेज एप्लिकेसनको बारे पनि हेऱ्यौँ। अब हामीले चाहिँ पेज रिलोड नगरिकन कसरी पेजहरूमा नेभिगेसन गर्ने भनेर भन्नको लागि हामीले एउटा ब्राउजर राउटर भन्ने हुन्छ। ब्राउजर राउटर भन्ने हुन्छ। त्यो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि अहिले भर्खर हामीले हालेको प्याकेज रियाक्ट राउटर डम भन्ने हुन्छ। अब यो ब्राउजर राउटरलाई चाहिँ हामीले यसरी कपी गरेर स्ट्रिक्ट मोडको ठाउँमा राखिदिन्छौँ र अब स्ट्रिक्ट मोड भन्ने चाहिँदैन। यति भइसकेपछि अब हामीहरूले चाहिँ अब पेजेस भनेर एउटा फोल्डर बनाउँछौँ। अब हामीहरूको जुन जुन मेन मेन पेज हुन्छ त्यो चाहिँ हाम्रो यो पेजेस भन्ने फोल्डरमा राख्छौँ। फर इक्जाम्पलको लागि अहिलेलाई हामी न्यू फाइल बनाऊँ, home.jsx भनेर राखिदिउँ। अब यो राखिसकेपछि अब हाम्रो के टार्गेट, अब हामीलाई के थाहा छ भन्दाखेरि एउटा कम्पोनेन्ट बनाउनलाई कन्स्ट लेख्ने, कन्स्ट लेखिसकेपछि फाइलको नाम लेख्ने, इक्वल्स टु गर्ने, एउटा फङ्सन बनाउने। यो फङ्सन भनेको ES6 को फङ्सन बन्छ। अनि हामीले के गर्ने, रिटर्न गर्ने। रिटर्न गर्दाखेरि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि एउटा डिभ बनाइन्छौँ। डिभ बनाइसकेपछि यसमा चाहिँ होम भनेर लेखिदिन्छौँ। यति लेखिसकेपछि हामीहरूको काम लास्टमा के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ एक्सपोर्ट गरिदिने र हामीहरूले चाहेको ठाउँमा युज गर्न सकियोस्। एक्सपोर्ट डिफल्ट होम गरिदिने, हैन। यति गरिसकेपछि अब हामीहरूले यो होमलाई अरू अरू ठाउँमा युज गर्न मिल्छ। अब यहाँ चाहिँ के गर्ने भन्ने क्वेसन आउँछ। यहाँ के गर्ने त भन्दाखेरि हामीहरूले राउटरहरू बनाउनु पर्छ। यो राउटरहरू बनाइसकेपछि इच इलिमेन्टको लागि राउट्स बनाउने अनि त्यसपछि त्यसमा राखिदिने। अब त्यो कसरी गर्ने त भन्दाखेरि सेम हामीलाई चाहिने के के हुन्छ त भन्दाखेरि राउट्स र राउट र राउट र राउट्स भन्ने चाहिन्छ। राउट्सले चाहिँ ग्रुप अफ राउटलाई जनाउँछ। सो अब हामी के गर्छौँ यसमा, यहाँ चाहिँ हामी एउटा राउट्स भनेर कम्पोनेन्ट युज गर्छौँ। अब यो राउट्सभित्र चाहिँ मल्टिपल राउट राख्न मिल्छ। अब यो राउट चाहिँ कसरी राख्छौँ भन्दाखेरि अब यसमा चाहिँ पाथ यसरी दिन मिल्छ। यो पाथ भनेको हाम्रो ब्राउजरमा के हानेपछि यो कम्पोनेन्ट खुल्छ भन्ने हो। कम्पोनेन्ट चाहिँ कुन खुल्छ भनेर भन्नको लागि इलिमेन्ट भन्ने हुन्छ। अब रियाक्टमा जहिले पनि कुनै पनि एउटा भेरिएबललाई यो HTML टेम्प्लेटभित्र राख्नु छ भनेपछि यसरी कर्ली ब्रेस दिनुपर्छ। यो कर्ली ब्रेसभित्र राखेको कुरा चाहिँ भेरिएबल भन्ने बुझिन्छ, हैन। अब अहिलेको केसमा के छ त भन्दाखेरि होम भन्ने छ, हैन। यदि सिङ्गल कम्पोनेन्ट छ भनेपछि हामीले यसरी क्लोज गर्न मिल्छ। फर इक्जाम्पलको लागि यदि यो छ, हैन, यसमा बिचमा केही लेख्नुपर्ने छैन भने चाहिँ हामीहरूले यसलाई यस्तो गरेर यसलाई हटाइदिँदा पनि केही फरक पर्दैन। यतिसम्म बुझिन्छ, हैन। अब यतिसम्म बुझिसकेपछि अब हामीहरूले यो नचाहिने कम्पोनेन्टलाई चाहिँ हटाइदियौँ। अब हाम्रो यो होम भन्ने पेज देखिनुपर्छ। होम भन्ने पेज कुनमा देखिनुपर्छ त भन्दाखेरि अब यो हामी खोल्छौँ यसलाई। हो, अब यो गर्दाखेरि हाम्रो होम भन्ने पेज देखिनुपर्ने, तर देखेन। देखेन भनेपछि अब हामीहरूलाई के थाहा हुनु पर्यो भन्दाखेरि सुरुमा हामीहरूले यो टर्मिनलमा केही इरर छ कि भनेर हेर्ने। टर्मिनलमा त केही इरर छैन। सो अब हामीले इन्सपेक्ट गर्छौँ यसरी इन्सपेक्ट गरेर यो कन्सोलमा जान्छौँ। कन्सोलमा गइसकेपछि हामीहरू के आउँछ, uncaught reference error, home is not defined भनेर आयो, होइन। सो अब के भयो त भन्दाखेरि यो होम भन्ने चाहिँ डिफाइन गरेको छैन अरे। सो अब हामीले के गर्नु पऱ्यो, इम्पोर्ट गर्नु पऱ्यो होमलाई। होमलाई इम्पोर्ट गरेर सेभ गऱ्यो भनेपछि अब यसरी चाहिँ होम भनेर आउँछ। अब यो होमको ठाउँमा हामीहरूले this is my home page भनेर यसरी लेखेर सेभ गऱ्यौँ भने चाहिँ यसरी this is my home page भनेर आउँछ। अब हामीहरूले यस्तै अर्को पेज बनाउनु पऱ्यो, लेटेस्ट सपोज अबाउट पेज बनाउनु पऱ्यो भनेपछि सेम यसमा पनि अबाउट भनेर लेख्छौँ .jsx। अब हामीलाई त आउँछ यो कम्पोनेन्ट बनाउन। कन्स्ट गर्छौँ, अबाउट गर्छौँ, इक्वल्स टु गर्छौँ, एउटा फङ्सन राइट गरिदिन्छौँ। फङ्सन राइट गरिसकेपछि रिटर्न गर्छौँ। रिटर्न गरिसकेपछि हामी स्मल ब्राकेट दिन्छौँ अनि एउटा डिभ बनाउँछौँ। डिभ बनाइसकेपछि त्यहाँभित्र के लेख्छौँ, this is my about page भनेर हामीहरूले लेख्छौँ। यति लेख्दैमा आउँछ त? आउँदैन। हामीले के गर्नुपर्छ, एक्सपोर्ट पनि गर्नुपर्छ। Export default अबाउट भनेर। यति लेख्दैमा आउँछ त? आउँदैन नि। अब हामीले के गर्नुपर्छ त भन्दाखेरि app.jsx मा गएर यो होम जसरी बनाएको थियौँ त्यसरी नै राउट पाथमा चाहिँ पाथ इक्वल्स टु अबाउट भनेर यसरी राखिदिन्छौँ। अनि इलिमेन्ट इक्वल्स टु अब हामीहरूले के राख्नु पऱ्यो, अबाउट भनेर यसरी राख्नु पऱ्यो। यसरी राख्यो भने चाहिँ अब यति गरेर भयो त? भएन नि। अब यहाँ यसको पनि क्लोजिङ ट्याग दिनुपर्छ। यति लेखिसकेपछि अब हामीले यो नाम जे छ नि यसमा, जस्तै अबाउट भन्ने छ, अब अबाउट भनेर यसरी राख्यो भने चाहिँ this is my about page भनेर आयो। अब लेटर सपोज अबाउट नराखेर हामीले के राख्यौँ, अबाउट अस भनेर राख्यौँ। अब अबाउट भनेर आउँछ त? आउँदैन, इरोर आइसक्यो। सो अब हामी के गर्नु पऱ्यो, अबाउट अस भनेर जानु पऱ्यो। अबाउट अस जस्तै अब कुनै एउटा, जस्तै अब टेस्ट भनेर हामीहरूको त छैन यहाँ, यो लिस्टमै छैन। टेस्ट भनेर राख्यौँ भने चाहिँ यहाँ यसरी no routes match location test भनेर आउँछ, इरोरै यसरी लेखिदिन्छ। जबकि हाम्रो यहाँ चाहिँ इरोर देखाएको हुँदैन, यहाँ त सब राइट छ भन्ने जस्तो देखिन्छ। तर हामीहरूले कहिले पनि डिबग गर्दाखेरि इन्सपेक्टमा जाने अनि कन्सोल खोलेर अनि मात्रै डिबग गर्नुपर्छ। यसरी हामीहरूले चाहिँ आजको क्लासमा यो कसरी गर्ने भनेर सिक्यौँ होइन, यो कम्पोनेन्टहरू र योहरू कसरी गर्ने भनेर सिक्यौँ। अब यसलाई चाहिँ यसरी ब्याक गऱ्यो भने चाहिँ होम पेजमा गयो, यसरी हाम्रो गर्न मिल्छ।